नमस्कार साथीहरू, म सागर टेकसागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, यदि तपाईले आफ्नो डिभाइस कहीँ हराउनुहुन्छ या कहीँ राखेर भुल्नुहुन्छ या तपाईको डिभाइस चोरी भइसकेको छ, त्यस्तो स्थितिमा तपाईले आफ्नो डिभाइसलाई ट्र्याक गर्न सक्नुहुन्छ। साथीहरू, ट्र्याक मात्र नभएर तपाईले आफ्नो डिभाइसलाई सबैभन्दा पहिला आफ्नो डिभाइसको सिक्युरिटी लक राख्नु भएको छैन भने पनि तपाईले आफ्नो डिभाइसको स्क्रिनलाई लक गर्न सक्नुहुनेछ। त्यति मात्रै नभएर त्यसमा रहेका डाटाहरूलाई पनि इरेज गर्न सक्नुहुन्छ साथीहरू। र तपाईले आफ्नो डिभाइसलाई कहाँनिर आफ्नो डिभाइस राखिएको छ र त्यो डिभाइसलाई धेरै आसान तरिकाले खोज्न सक्नुहुन्छ साथीहरू। त्यो डिभाइसलाई कसरी ट्र्याक गर्ने र त्यसलाई कसरी खोज्न सकिन्छ भन्ने बारेमा मैले यो भिडियोमा बताउने कोसिस गरिरहेको छु साथीहरू। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईले त्यो डिभाइसलाई फाइन्ड आउट गर्नको लागि तपाईसित एउटा स्मार्टफोन हुनुपर्ने हुन्छ। यदि तपाईसित स्मार्टफोन छैन भने तपाईले परिवारको या साथीहरू कसैको पनि स्मार्टफोन युज गर्न सक्नुहुनेछ। स्मार्टफोन भए पनि हुन्छ र यदि तपाईले ल्यापटपबाट पनि गर्न सक्नुहुनेछ, कम्प्युटरबाट पनि गर्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि तपाईले गुगल ब्राउजरबाट गएर कम्प्युटर र ल्यापटपको लागि गुगल ब्राउजरबाट गएर पनि गर्न सक्नुहुनेछ र तपाईले मोबाइलबाट पनि गुगल ब्राउजरबाट पनि गर्न सक्नुहुनेछ। र साथीहरू, गुगल ब्राउजरबाट मात्र नभएर तपाईले एउटा एप्लिकेसन डाउनलोड गरेर एप्लिकेसनबाट पनि डाइरेक्ट गर्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि तपाईहरूले एउटा डिभाइस ल्याउनु पर्ने हुन्छ र तपाईले त्यो डिभाइसमा प्ले स्टोरमा गएर तपाईले गुगल फाइन्ड my device लेखेर यो एप्लिकेसनलाई डाउनलोड गरिदिनु होला। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरूले यसलाई नर्मल ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि तपाईहरूले यहाँनिर लगइन गर्नको लागि हजुरहरूलाई एउटा आइडी माग्नेछ, जुन त्यो डिभाइसको आइडी तपाईहरूले यसमा लगइन गर्नुपर्ने हुन्छ, जुन डिभाइसको फोन तपाईले हराउनु भएको छ। साथीहरू, जुन फोन तपाईको हराइसकेको छ त्यो फोनमा रहेको इमेल एड्रेस यहाँनिर गएर तपाईहरूले लगइन गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई लगइन गरिसकेपछि तपाईहरूले नर्मल रूपमा यसलाई साइन इन गरिदिनु होला। यति गरिसकेपछि तपाईहरूले यहाँनिर देख्न सक्नुहुन्छ मेरो डिभाइस लगइन भइरहेछ साथीहरू। साथीहरू, तपाईले जुन डिभाइस हराउनु भएको छ त्यही डिभाइसको गुगल आइडीलाई यहाँनिर गएर लगइन गर्नुपर्ने हुन्छ। लगइन भइसकेपछि तपाईले यसलाई एलाउ गरिदिनु पर्ने हुन्छ। एलाउ गरिसकेपछि तपाईहरूलाई यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ साथीहरू, जुन हजुरहरूले यहाँनिर देख्न सक्नुहुनेछ। तपाईलाई आफ्नो डिभाइस यहाँनिर देखाइदिनेछ साथीहरू र तपाईहरूलाई यहाँनिर देख्न सक्नुहुनेछ। यसमा हजुरहरूलाई सिस्टम दिएको छ, जुन प्ले साउन्डको अप्सन पनि राखिएको छ, जसको माध्यमबाट तपाईले त्यो डिभाइसमा अलार्म बजाउन सक्नुहुन्छ, जुन कि तपाईले त्यसमा घन्टी बजाउन सक्नुहुन्छ र तपाईले फाइन्ड गर्न सक्नुहुन्छ साथीहरू। त्यसको अलावा हजुरले स्क्रिन त्यो लक पनि गर्न सक्नुहुन्छ, जुन हजुरले दोस्रो अप्सनमा रहेको छ, जुन सेक्युरिटी जुन डिभाइस यसलाई गर्न सक्नुहुन्छ। त्यसको अलावा हजुरहरूले तिस्रामा रहेको छ जुन इरेज डिभाइस राखिएको छ साथीहरू, योबाट तपाईहरूले आफ्नो डिभाइसलाई इरेज गर्न सक्नुहुन्छ, जुन हजुरको डिभाइसमा रहेका डाटाहरूलाई इरेज गर्न सक्नुहुनेछ साथीहरू। जुन तपाईँ कसैले हजुरको मोबाइल लैसकेको छ र तपाईँको डाटा कसैले युज नगरोस्, कसैले नहेरोस् भन्न चाहनुहुन्छ भने तपाईँले यहाँनिरबाट यसलाई डाइरेक्ट इरेज गर्न सक्नुहुनेछ साथीहरू। र मोबाइल स्क्रिन पनि लक गर्न सक्नुहुन्छ। र यदि तपाईँले आफ्नो घर कहीँ राखेर भुल्नु भएको छ भने तपाईँले यहाँनिरबाट अलार्म लगाएर पनि खोज्न सक्नुहुन्छ साथीहरू। साथीहरू, त्यति गरिसकेपछि तपाईँहरूले यहाँनिरबाट धेरै आसान तरिकाले तपाईँले खोज्न सक्नुहुनेछ, जुन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो डिभाइसलाई हजुरले कहाँनिर राखेको छ भनेर हजुरहरूलाई यहाँनिरबाट लोकेसन देखाइदिनेछ, जुन हजुरले धेरै आसान तरिकाले खोज्न सक्नुहुन्छ साथीहरू। तपाईँको डिभाइस कहाँनिर राखिएको छ भनेर हजुरहरूले यहाँनिरबाट खोज्न सक्नुहुन्छ। तपाईँले त्यति मात्र नभएर यहाँनिरबाट तपाईँले आफ्नो डिभाइसको लक मात्र नभएर तपाईँले त्यो डिभाइसको स्क्रिनमा म्यासेज छोड्न सक्नुहुन्छ, जुन हजुरले यहाँनिर म्यासेज लेख्नुपर्ने हुन्छ। र तपाईँले त्यो डिभाइसकोमा यो कुनै पनि म्यासेज लेखेर अनि त्यहाँ आफ्नो मोबाइल नम्बर सो गराउन चाहनुहुन्छ भने यहाँनिर एउटा म्यासेज लेखिदिनु र यहाँनिर नम्बर राखेर हजुरले यो ओके गरिदिनु। त्यति गरिसकेपछि तपाईँको स्क्रिन लक हुनेछ र त्यहाँनिर त जो मान्छेले डिभाइस भेटाएको छ त्यो मान्छेलाई त्यहाँनिर स्क्रिनमा त्यो नम्बर र नाम देखिनेछ, जुन तपाईँले यहाँनिर म्यासेज छोडिदिनुहुन्छ त्यो मेसेज वहाँनिर देखाइदिन्छ र त्योबाट हजुरहरूले कन्ट्याक्ट गरेर धेरै आसान तरिकाले आफ्नो मोबाइल पाउन सक्नुहुन्छ साथीहरू। साथीहरू, त्यति मात्रै नभएर हजुरले यहाँनिरबाट प्ले साउन्ड गर्न सक्नुहुन्छ। साथीहरू, त्यति मात्रै नभएर इरेजहरू गर्न सक्नुहुन्छ। साथीहरू, सानो एप्लिकेसन रहेको छ र गुगलको एप्लिकेसन रहेको छ जुन धेरै महत्त्वपूर्ण रहेको छ। साथीहरू, भिडियो मन परे लाइक गर्नु, सेयर गर्नु होला र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।